दिदी फोन सोन गर्नुहुन्न के हो सम्पर्क विहीन?
मान्छेहरू लिनु गाह्रो छ। मान्छे यहाँको खलासी दाइहरू, ड्राइभर दाइहरू सबैजना है।
गाह्रो छ न तपाईँको मोबाइल हामी दुईजनाकै ठाउँमा राख्नु न
फाइनल मान्छे चाहिँ आयो, अब जानुपर्छ सबै। बराबर भइसक्यो अगाडि, टेन्सन नछ।
ब्यागमा।
मेरो त फोन गरिरहनुहोस्, हातमै चाहिन्छ।
मेरो हाल्नु भयो तपाईँ।
दिदी त उतैनिर व्यस्त हुनुहुन्छ, गाडी
मेरो हातमा चाहिँ छ, अघिको बाँकी थियो, त्यही खाना आँटेँ मैले। सो म्यान,
च्याट आउँदैछ।
यहीँ सिधा चोकमा पनि खोज्दा खोज्दा भइरहेको।
माथि पुगिरहेको देखाएको थिएँ मैले तपाईँलाई।
दिदी अनि रामकोट जाने साइडपट्टि भन्दा कहाँनिर भनेको, हामी रामकोट जाने साइडपट्टि भने म त साइड त साइड, हामी त ठ्याक्कै माथि जानेपट्टि खोजेको नि त।
सो म्यान,
के खाने?
साइला सेब्रे नाना
आजको दिन चाहिँ
तै
शुभ जाओस्, त्यही हो।
साइला यो फोन खतरा सामान मिल्थ्यो त्यसलाई
किन भनेर भन्दाखेरि यो चाहिँ लङ ट्राभल हो कि,
हामी हिजोदेखि दिउँसोदेखि
काठमाडौँ भ्यालीभित्र होइन, काठमाडौँ भ्याली बाहिर हो।
हामीलाई कम्ती
अनि एउटा कुरा सेयर गर्न चाहन्छु, अगाडिको मान्छेहरू यत्रो ठुल्ठुलो स्वरले कराइरहेछन् कि सो म्यान, कुरा नगरौँ, जस्ट इग्नोर है।
भने सातवटा झोला छ, सातवटा कति बढी नआएको सातवटा झोला।
किन भनेर भन्दाखेरि आफ्नो मात्र कुरा गरौँ होला।
हामीले सामान जुटाएर हिँड्दा हिँड्दा कसो फोन गर्न भ्या भयो पो।
सो म्यान,
अनि सामान जुटाउँदा जुटाउँदा एउटा ठाउँ चाहिने भएको, सामान एक ठाउँ चाहिने भएको, अनि हामीले फोन गर्ने भ्याएन दिदीलाई।
हामी तिनजना त हिँडे हिँडे हो। अनि
पोखरा होइन होला, काठमाडौँ भ्यालीभित्रै होला।
मोबाइल छोडिदियो बच्चाहरूलाई।
मोबाइल त पलङको चेपपट्टि छिरेर छ, दाइले निकालिदिनु पर्यो।
त्यो भित्र छ पलङको चेपमा।
भाइ
अघि भन्न नै बिर्सेँ,
अब दाइलाई भन्नु भएन, अहिले फोन गरेर भन्ने निकालिदिनु भनेर।
भद्रगोल बनाइरहेको छ।
एक्चुली एउटा कुरा सेयर गर्न चाहन्छु है।
सकाउनु सजिलो नि हल्का पानी
हिजो राति म काममा गइनँ कि, 2 बजिरहेको थियो।
खाने
मैले काममा चाहिँ हिजो चाहिँ भनेको थिइनँ कि म आउँदिनँ भनेर, अस्ति नै चाहिँ भनेको थिएँ एक हप्तापछि म आउँदिनँ भनेर। काम गर्ने सबैले बुढोले यार फोन गरिदिइरह्यो मलाई त फकमा। अनि सोध्यो बुढोले, आज नआउने किन नआएको अरे? ल दाइ, मैले अस्ति नै भनेको थिएँ त, एक हप्ता अगाडि भनेको थिएँ त म आउँदिनँ भनेर भनेको, के तिमी झ्याप हो अरे?
अनि
फक म्यान, यस्तो कमेडी लागिरहेको मलाई त।
तिमी कहाँ?
अनि म त्यतिखेर निदाइरहेको थिएँ, सुतिरहेको थिएँ, ठ्याक्कै फोन आयो। अनि फोनमा बोल्दाखेरि मेरो स्वर त्यस्तो सुनेर होला सबले त्यस्तो भनेको।
पोखराको उसमा
तर मैले राम्रोसँग भने, मैले दाइ मैले अस्ति एक हप्ता अगाडि भनेको थिएँ नि त म ग्याप लिन्छु भनेर दाइ भनेर भनेको।
आँसु पनि आउनुभयो
ए ल ल कहिले आउने रे पछि होइन, म अब 2-3 दिनमा आउँछु दाइ भनेर भनेको।
के त अहिले
ल ल राम्रोसँग जाऊ होइन, अनि आफ्नो केयर गर अरे के लास्टमा चाहिँ। सो म्यान, कमेडी लगाइरहने नेपालमा चाहिँ त्यही हो कि ड्युड, शनिबार पनि छुट्टी हुँदैन कि, शनिबार पनि छुट्टी हुँदैन नेपालमा। I mean नेपालमा त नभनौँ, काठमाडौँमा। सो म्यान, यो चाहिँ इरिटेटेड त्यही भएर मान्छेहरू फ्रस्ट्रेटेड हुन्छ कि, पुरा फ्रस्ट्रेटेड। अब काम नगरौँ भने पनि कसरी नगरौँ है, पैसा हुँदैन, महँगो छ, लास्टै महँगो छ है, जे कुरा पनि महँगो छ, काम गर्नै पऱ्यो। अब त्यही भएर अब मान्छेहरूले चाहिँ अब त्यस्तो अब रुल्सहरू फलो गर्ने यताउति भन्ने कुरा हुँदैन कि काम गर्ने मान्छेहरूले। समय सबहरूले नै बुझेर होइन डकार छुट्टी दिनुपर्ने हो।
मालिक लुगा हाल्दैन भनेर सोचिरहेको।
शनिबार हप्तामा एक दिन के, शनिबार नभए पनि कुनै दिन होइन, अथवा हाफ छुट्टी मात्रै दिए पनि हुँदैन कि, माइन्ड फ्रेस हुन्छ नि त, माइन्ड रिफ्रेस हुन्छ कि त्यस्तो भयो भने, अनि काम गर्नलाई मजा आउँछ। नत्र जहिले दिएको छ दिएको छ दिएको छ होइन, इरिटेट हुन्छ नि त, दिमाग ह्याङ हुन्छ क्या।
दिदी भएर थियो, अब यहाँ गाडी कुरिराख भनेर।
सो म्यान, मेरो भनाइमा चाहिँ यो लाग्छ है। अब तपाईँहरूको बाहिर देशतिर हेर्नु पर्दाखेरि एक न हप्ताको एक न एक दिन त छुट्टी दिएकै हुन्छ क्या बाहिर देशमा, जुनै पनि कन्ट्रीमा है। सो म्यान, छुट्टी चाहिँ अब दिएको भए हुने भन्ने कुरा हो सबैजनालाई। अनि एउटा मान्छे आएको थियो हिजो लाइभमा, के भन्छ, के अब कुरा नगरौँ, अब म इन सर्ट भन्नु पर्दाखेरि चाहिँ के भन्छु भनेर भन्दाखेरि, जो मान्छेलाई पनि हिरै बन्नु छ कि,
को पाहुना सर दिदी? दिदी
त्यही आएर सुषमा नाना
हिरै बन्नु छ, हिरोइनै बन्नु छ होइन, अरूलाई दबाउनु नै छ, दबाएर मात्र अगाडि
सुषमा एक्लै बस्ने?
बरु सुषमालाई ल्याउनु भएको हुन्थ्यो नि।
बढिन्छ भन्ने मान्छे छ कि, त्यो मान्छे चाहिँ बिल्कुलै गलत हो। सो म्यान,
सहेली त
देख्न सक्नुहुन्छ यो चाहिँ बनेको धेरै भयो, चाइनाले बनाएको हो।
घरमा जाँदैन नै किन?
सो म्यान, त्यो बनाउनु चाहिँ राम्रै बनाएको छ। अब नेपाल सरकारको त कुरा नगरौँ। सो म्यान, अब यो एरिया चाहिँ कलङ्की एरिया हो। यो एरियामा चाहिँ अब मान्छेहरू त्यसरी बेच्न आउनुहुन्छ पुरा पुस्तकारी। यहाँको फेमस भनेको चाहिँ सबैभन्दा फेमस चाहिँ पुस्तकारी हो है, पुस्तकारी हो। यता पनि पुस्तकारी, यता पनि पुस्तकारी, सबै ठाउँमा पुस्तकारी, यता पनि पुस्तकारी। सो म्यान, यता त पुस्तकारी पुस्तकारी, यता झ्यालबाट पनि पुस्तकारी, त्यताबाट पनि पुस्तकारी, त्यताबाट पनि पुस्तकारी, सबै ठाउँबाट पुस्तकारी, उता पनि पुस्तकारी। सो म्यान
पुस्तकारी चाहिँ कति हो?
वा सस्तोमा रहेछ त अनि।
50को दिनु न। तिनवटा केलाई चाहियो?
पकाउनु आन्टीले गर्नु कतिबाट लेस
कति हो 50को चाहिँ?
100को तिनवटा त नलाने हो, महँगो पऱ्यो।
50को दुइटा दिनु न।
50को दुइटा दिए भइहाल्यो नि। सो म्यान
उताबाट गर्नु न, उताबाट
हो, तिनजनालाई एउटा हुन्छ, ठिकै हो।
50को दुइटा दिनु।
तिनवटा दिएको भने तिनजना दिदीहरू चाहिँ तिनजना हुनुहुन्छ कि
यहाँ पाखु हाँडीले फोडेर दिनु।
देखेपछि त फेरि खाइहाल्नुपर्छ।
अगाडि। सो म्यान।
उसैको हातमा 100 रहेछ।
मामा त दिइरह होला नि।
सानो फोर्छ। यसो गर्नु सानो एउटा फोर्ने।
फोर्ने फोर्ने चट्ट गर्ने।